यी यस्ता गोर्खाली सैनिक हुन् जसले देब्रे हातलाई राइफल चलाएर एक्लैले 200 जना जापानी सेनालाई धुलो चटाए भने 31 जनालाई त एकै चिहान पारिदिए। दोस्रो विश्वयुद्धको समयमा लक्ष्मीमान गुरुङ आफ्ना केही साथीहरूसँग बर्माको एउटा सैनिक क्याम्पमा थिए। त्यही बेला 200 जना जापानी सेनाले एकाएक आक्रमण सुरु गर्छन्। उनीहरू 200 जना, तर गुरुङको समूहमा 3 जना मात्रै। यसै क्रममा गुरुङका दुवै साथीहरू नराम्रोसँग घाइते भएर बेहोस भएर ढले। जापानी सेनाले गुरुङको सानो समूहमा ग्रेनेड फ्याँक्न थाल्यो। गुरुङले आफ्नो समूहमा जापानी सेनाले फ्याँकेका पहिलो र दोस्रो दुईवटै ग्रेनेडहरू हातले टिपेर उनीहरूकै समूहमा फ्याँकिदिए। तर फेरि जब तेस्रो पटक जापानी सेनाले ग्रेनेड फ्याँक्यो, तब तेस्रो ग्रेनेड फर्काउन खोजेका गुरुङको दाहिने हातमै सो ग्रेनेड विस्फोट भयो। सो विस्फोटमा गुरुङका औंलाहरू, दाहिने हात र अनुहारमा गहिरो चोट लाग्यो। अझ एउटा आँखा त अन्धो नै भयो। त्यसपछि कमजोर ठानेर जापानी सेना गुरुङकै शिविरतिर अघि बढ्यो। तर अदम्य साहस बोकेर युद्ध मैदानमा हुमिएका लक्ष्मीमान हार मान्ने पक्षमा थिएनन्। उनले आफ्नो रगतले लतपतिएको अपाङ्ग शरीरले घस्रँदै अघि बढे र एक एक गर्दै 31 जना जापानी सेनालाई एकै चिहान बनाइदिए र बाँकी जापानी सेना अघि बढ्ने हिम्मत गरेनन्।